घुम्ने र फेरि चाहिँ फर्किनुपर्ने अवस्था चाहिँ थियो, त्यो बाध्यता। र अहिले केही हदसम्म थोरै मात्रको चाहिँ नि 20, 25, 30 जनासम्मको पर्यटकहरू, आन्तरिक पर्यटकहरू होस् या बाह्य पर्यटकहरू सबैलाई बस्ने खानेको व्यवस्था पनि चाहिँ यहाँ अहिले हुन्छ।
राज्यले अब हेर्नुपर्ने ठाउँहरू चाहिँ हो हुनु चाहिँ अब बाटोको चाहिँ आएको छ। अब बाटो मात्रै आएर पनि हामीलाई नपुग्दो रहेछ।
र भोलिको दिनमा पदमार्गबाट जाने सर्किटमा पदमार्गले पनि त्यसलाई केही थप टेवा पुर्याउँछ भन्ने हाम्रो उद्देश्य पनि रहेको छ। आज।
अब फिदिम नगरपालिका के अरे फिदिम नगरपालिकाको 13 नम्बर वडाको विशेष क्षेत्र विशेष गरेर पर्यटकीय दृष्टिकोणबाट कुन कुन हो, के हो, कसरी भन्ने कुरा त कुरा आइरहेकै छ र विभिन्न एङ्गलबाट, विभिन्न ठाउँबाट, विभिन्न चाहिँ मिडियाबाट, स्थानीय सरकारहरूबाट चाहिँ कुराकानी भइरहेकै छ। धेर थोर विकास भइरहेको छ। यता चाहिँ धार्मिक हिसाबबाट चाहिँ बुढीथामलाई अलिकति प्रमोट गर्न सकिरहेको छैन, यसलाई प्रमोट गर्न जरुरी छ। अर्कोतिर यता माथितिर बुढीथामभन्दा उँभो लागिसके पछाडि पैदल मार्गको हिसाबबाट तपाईँको बुढीथामदेखि हलहले भुसपाते ठुलीटार हुँदै छिन्तापुसम्मको पैदल यात्रालाई अलिकति चाहिँ प्रमोट गर्ने हो भने यो एकदमै चाहिँ पर्यटकीय दृष्टिकोणबाट अब्बल छ भन्ने चाहिँ नि मलाई लागिराखेको छ। विशेष गरेर हामी आउने किन, छिन्तापु ठुलीटारै आउने किन भन्ने चाहिँ कुरा हुन्छ। यहाँ विशेष गरेर चैत वैशाखमा गुराँस, लाली गुराँस फुल्ने चाहिँ क्षेत्र हो र यो सम्भवतः पाँच थरको चाहिँ गुराँसको राजधानी नै हो भन्ने लाग्छ मलाई। यसले गर्दा विशेषतः चैत वैशाखको अवधिमा यतातिर चाहिँ नि गुराँससँग रमाउन नै आउने हो। र विशेषतः सरकारको अलिकति पहलकदमी चाहिँ भइदिएको खण्डमा यसलाई चाहिँ रेड पान्डाको पोकेट क्षेत्र नै हो। तपाईँको विशेष गरेर रेड पान्डा नेटवर्क मार्फत चाहिँ नि जो चाहिँ काम कारबाही भइरहेको छ, विशेष गरेर चाहिँ रेड पान्डालाई प्रमोट गर्ने काम भइराखेको छ। यसले गर्दा यो 13 नम्बर वडाको चाहिँ नि एउटा इलाकाभित्र चाहिँ छ रेड पान्डा। त्यसले गर्दा रेड पान्डा हेर्नको लागि यो रेड पान्डा नै चाहिँ तपाईँको अवलोकन गर्नको लागि पर्यटकीय दृष्टिकोणबाट रेड पान्डा अवलोकन चाहिँ हामीले पर्यटकीय हिसाबबाट यसलाई बिजनेसको रूपमा पनि चाहिँ लिन सकिन्छ। करिबन 7 दिनभित्रमा रेड पान्डाको अवलोकन गर्न सकिन्छ। त्यसले गर्दाखेरि यो एरिया विशेष गरेर ठुलीटार छिन्तापुरलाई स्थानीय सरकार विशेष गरेर नगरपालिकाले एउटा पहलकदमी लिने हो भने तपाईँको चाहिँ नि बाह्य पर्यटकहरू पनि चाहिँ यहाँ ल्याउन सकिन्छ। आन्तरिक रूपबाट त यहाँ वार्षिक रूपमा विशेष गरेर नयाँ वर्षको अवसरमा वैशाख 1 गते त तपाईँको चैत 28-29देखि यता वैशाख 1 गते विशेष गरेर मेलाको रूपमा नै चाहिँ यहाँनिर ठुलीटारमा आयोजना हुँदै आइरहेको छ। यहाँ चाहिँ नि स्थानीय स्तरबाट चाहिँ त्रिवेणी सांस्कृतिक क्लबले हरेक वर्ष चाहिँ फुटबलको आयोजना गर्दै मेलाको आयोजना नै गर्छ। त्यसले गर्दा त्यो दिन वैशाख 1 गते त ठुलो मेला नै लाग्छ। र अहिले पछिल्लो चरण त अब आउने आन्तरिक पर्यटक होस् या बाह्य पर्यटक होस्, यहाँ आएर कहिलेकाहीँ अभर पर्दा अथवा बास बस्दा खान बस्नको चाहिँ अलि अव्यवस्थित थियो नै। त्यसले गर्दा अहिले केही होमस्टेहरू पनि सञ्चालन गरिरहेका छन् चाहिँ भाइ बहिनीहरूले। त्यसले गर्दा यहाँ आएर बस्न खानको लागि पनि त्यो छ। त्यसले गर्दा हामीले पर्यटन पर्यटन भनिरहँदा पनि चाहिँ यहाँनिर चाहिँ विशेष गरेर चाहिँ हस्पिटालिटीको चाहिँ सही सदुपयोग भएन भने अथवा चाहिँ आउने आन्तरिक पर्यटकहरूले यो ठाउँमा बस्न खानलाई चाहिँ त्यो भरपुर मात्रामा पुरा हुन सकेन भने अथवा त्यो अवस्था चाहिँ नाजुक छ भने आउने कारण त्यति धेरै देखिँदैन। र अहिलेसम्म पर्यटकहरू आउने जाने बाइक या गाडीमा आउने, दिनभरि घुम्ने र फेरि चाहिँ फर्किनुपर्ने अवस्था चाहिँ थियो, त्यो बाध्यता। र अहिले केही हदसम्म थोरै मात्रको चाहिँ नि 20, 25, 30 जनासम्मको पर्यटकहरू, आन्तरिक पर्यटकहरू होस् या बाह्य पर्यटकहरू सबैलाई बस्ने खानेको व्यवस्था पनि चाहिँ यहाँ अहिले हुन्छ। त्यसले गर्दा हामीले फिदिम नगरपालिका अन्तर्गतको यो 13 नम्बर वडामा यसलाई विशेष गरेर लाली गुराँस, रेड पान्डा र छिन्तापुबाट चाहिँ हेर्ने सनराइज यो कुरालाई प्रमोट गरेर यसलाई हामीले अगाडि बढायौँ भने 13 नम्बर वडाको चाहिँ फेरि 13 नम्बर वडाकै पहिलो चाहिँ पर्यटकीय दृष्टिकोणबाट नै छिन्तापु ठुलीटार हुन आउँछ भन्ने मलाई लाग्छ।
नमस्कार, मेरो नाम टङ्क तामाङ हो। लुङरुपा 2 हो साबिक चाहिँ। अब हाल चाहिँ फिदिम नगरपालिका वडा नम्बर 13
के ठाउँ भन्छ यसलाई?
छेउटार भन्ने ठाउँ हो। अब समस्या त अब यस्तै हो, हाम्रो यहाँ खेती भनेको मकै, आलु त्यस्तै सब दुःख दुःख। सिजनमा मटरहरू हुन्छ, मटरलाई पनि अब राम्रो तरिकाले बेच्न चाहिँ सकिँदैन, अब बजार राम्रो भेट्न सकिँदैन होइन। अब राज्यले अब हेर्नुपर्ने ठाउँहरू चाहिँ हो हुनु चाहिँ अब बाटोको चाहिँ आएको छ। अब बाटो मात्रै आएर पनि हामीलाई नपुग्दो रहेछ। अब सरकारले अब राम्रै हेर्नुपर्ने हो हाम्रो है। अब बाटोले मात्रै पनि नहुँदो रहेछ। अब हरेक कुरो दुःख सुख यस्तै हो। अब यहाँको जनजीवन चाहिँ निकै कष्टकरै छ भनौँ न। हामी त अब टाढो, स्वास्थ्य शिक्षाको लागि त अब निकै टाढै जानुपर्छ। अब पढ्नलाई पनि अब बच्चा बच्चीलाई निकै अब दुर्गमै जस्तो मानिन्छ यो ठाउँहरू। अब लगभग लगभग पढाइ खासै अब धेरै पढ्न सक्दैन यहाँको मान्छेहरू। अब जनजीवन पनि अलिक कष्टकरै जीविकोपार्जन हुन्छ, त्यस्तै हो।
यो क्षेत्र कति घर बसोबास गर्नुहुन्छ?
हाम्रो त लगभग लगभग।
मेरो नाम चाहिँ हरि नेम्बाङ, फिदिम नगरपालिकातिर मजाउले होइन। जस यो मजाउलेबाट चाहिँ तपाईँको पर्यटनहरू आउने चाहिँ गर्छन् धेरै। आउँदाखेरि के को लागि आउँछन् भने यो जस बिहानको सनराइज हेर्नलाई। सनराइज त यहाँबाट देख्दैन, थोरै छिन्ताबुबाट देख्छ सनराइज। र यहाँ क्याम्प गरेर बसेर माथि गएर पनि सनराइज हेर्ने गर्छन् यहाँनिर। अनि तपाईँको जस हिमाल, कुम्भकर्ण, कञ्चनजङ्घा, सगरमाथा, मकालु यहाँबाट चाहिँ एकदम एकदम मजाले देख्न सकिन्छ। त्यसै कारणले यहाँबाट पर्यटनहरू आउन चाहिँ सक्छन्, आउँछन्, हेर्छन्। तपाईँको यो समयमा तपाईँको फागुन चैतमा चाहिँ तपाईँको एकदम गुराँसहरू झक्कमक्क फुलेको, लाली गुराँस भयो, सेतो गुराँस भयो होइन, तपाईँको सब चिज देख्न सकिन्छ यहाँबाट। त्यही भएर यहाँनिर पर्यटनहरू आउने गर्छन् यहाँनिर।
ठुलीटारसम्म जाने सडकहरू पनि हामी आइकनै ठुलीटारको चाहिँ जस्तो हाङमिनासम्म पुर्याउने कार्य हामीले गरिराखेर हाङमिनासम्म पुर्याउने काम पनि भएको छ र बिचमा सरसफाइका कार्यक्रमहरू पनि रहिराखेको अवस्था रहेको छ। त्यो क्षेत्रलाई हामीले अत्यन्तै नजिकबाट हेरेका छौँ र ठुलीटार एउटा पर्यटकीय स्थल पनि रहेको छ र त्यो पर्यटकीय स्थल रहेको कारणले त्यस क्षेत्रमा रहेका नागरिकहरूले चित्रा फुसको छानाहरू हटाउने कार्यक्रम हामीले अघिल्लो वर्षदेखि नै हामी अगाडि बढाइरहेका छौँ। सकेसम्म त्यस क्षेत्रको हरेक नागरिकहरूको सुरक्षित एउटा आवास होस् भन्ने हाम्रो धारणा रहेर हामीले कार्य प्रारम्भ गरिराखेको अवस्था रहेको छ र सँगसँगै त्यस क्षेत्रलाई व्यवस्थापन गर्नको लागि खेल मैदान निर्माण गर्ने कामहरू हामीले प्रारम्भ गरेका छौँ र भोलिको दिनमा पदमार्गबाट जाने सर्किटमा पदमार्गले पनि त्यसलाई केही थप टेवा पुर्याउँछ भन्ने हाम्रो उद्देश्य पनि रहेको छ। आज ठुलीटारसम्म जाने सडकले भोलि पदमार्गसँग छोइरहँदाखेरि अत्यन्तै राम्रो पनि र आकर्षण पनि बढ्ने हुन्छ र भोलिका दिनमा त्यसलाई एउटा लिङ्केजको रूपमा पनि राख्न सकिन्छ र त्यस क्षेत्रलाई व्यवस्थापन गर्दै भोलिको दिनमा चाहिँ एउटा पर्यटकीय स्थल निर्माण गरेर अगाडि बढाउने कुरामा फिदिम नगरपालिका लाग्नेछ।